सम्पूर्ण भगवत सत्सङ्ग प्रेमी महानुभावहरूमा म आज मङ्गलाचरण सहित भगवत वाचन गर्ने सुवर्ण अवसर प्रदान गर्नुहुने आदरणीय गुरुलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै उपस्थित सम्पूर्णमा स्वागत गर्दै सम्पूर्णमा हरे कृष्णको नमन गर्दछु। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुम्। ॐ श्री गणेशाय नमः। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो सहभागीभ्यो नमो नमः। आज भगवद् गीता पञ्चम अध्यायको 1 देखि 5 नम्बरसम्म श्लोकहरू वाचन गर्ने अनुमति माग्दछु। ॐ श्री परमात्मने नमः।
श्री परमात्मने नमः।
श्रीमद्भगवद्गीता।
श्रीमद्भगवद्गीता।
अथ पञ्चमोऽध्यायः।
अथ पञ्चमोऽध्यायः।
अर्जुन उवाच।
अर्जुन उवाच।
सन्न्यासं कर्मणां कृष्ण।
सन्न्यासं कर्मणां कृष्ण।
पुनर्योगं च संससि।
पुनर्योगं च संससि।
सन्न्यासं कर्मणां कृष्ण पुनर्योगं च संससि।
सन्न्यासं कर्मणां कृष्ण पुनर्योगं च संससि।
यच्छ्रेय एतयोरेकं।
यच्छ्रेय एतयोरेकं।
तन्मे ब्रूहि सुनिश्चितम्।
तन्मे ब्रूहि सुनिश्चितम्।
पुरा श्लोक। सन्न्यासं कर्मणां कृष्ण पुनर्योगं च संससि। यच्छ्रेय तन्मे ब्रूहि सुनिश्चितम्।
सन्न्यासं कर्मणां कृष्ण पुनर्योगं च संससि।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
सन्न्यासः कर्मयोगश्च।
सन्न्यासः कर्मयोगश्च।
निःश्रेयस्करावुभौ।
निःश्रेयसकरावुभौ।
तयोस्तु कर्मसन्न्यासात्।
तयोस्तु कर्मसन्न्यासात्।
कर्मयोगो विशिष्यते।
कर्मयोगो विशिष्यते।
सन्न्यासः कर्मयोगश्च निःश्रेयस्करावुभौ।
सन्न्यास
कर्मयोगश्च
सकरावुभौ।
तयोस्तु सन्न्यासात् कर्मयोगो विशिष्यते।
तयोस्तु कर्मसन्न्यासात् कर्मयोगो विशिष्यते।
सन्न्यास कर्मयोगश्च निःश्रेयस्करावुभौ। तयो कर्मसन्न्यासात् कर्मयोगो।
खिचडी पाके जस्तो भयो।
सन्न्यासः कर्मयोगश्च निःश्रेयस्करावुभौ। तयोस्तु कर्मसन्न्यासात् कर्मयोगो विशिष्यते।
3 नम्बर, ज्ञेयः स नित्यसन्न्यासी।
ज्ञेयः स नित्यसन्न्यासी।
यो न द्वेष्टि न काङ्क्षति।
यो न द्वेष्टि न काङ्क्षति।
निर्द्वन्द्वो हि महाबाहो।
निर्द्वन्द्वो हि महाबाहो।
सुखं बन्धात् प्रमुच्यते।
सुखं बन्धात् प्रमुच्यते।
ज्ञेयः स नित्यसन्न्यासी यो न द्वेष्टि न काङ्क्षति। निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते।
ज्ञेयः स नित्यसन्न्यासी यो न द्वेष्टि न काङ्क्षति। निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते।
4 नम्बर, साङ्ख्ययोगौ पृथग् बाला।
साङ्ख्ययोगौ पृथग् बालाः।
प्रवदन्ति न पण्डिताः।
प्रवदन्ति न पण्डिताः।
एकमप्यास्थितः सम्यक्।
एकमप्यास्थितः सम्यक्।
उभयोर्विन्दते फलम्।
उभयोर्विन्दते फलम्।
साङ्ख्ययोगौ पृथक् बाला प्रवदन्ति
पृथग् बालाः प्रवदन्ति न पण्डिताः।
साङ्ख्ययोगौ पृथक्
पृथग् बालाः प्रवदन्ति न पण्डिताः।
एकमप्यास्थितः सम्यग् उभयोर्विन्दते फलम्।
एकमप्यास्थितः सम्यक् उभयोर्विन्दते फलम्।
5 नम्बर, यत् साङ्ख्यैः प्राप्यते स्थानं।
यत् साङ्ख्यैः प्राप्यते स्थानं।
स योगैरपि गम्यते।
तद्योगैरपि गम्यते।
दण्डले चाहियो भने।
एकं साङ्ख्यं च योगं च।
यः पश्यति स पश्यति।
यः पश्यति स पश्यति।
यत् साङ्ख्यैः प्राप्यते स्थानं।
यत् साङ्ख्यैः प्राप्यते स्थानम्।
म एकैचोटि भन्छु है। यत् साङ्ख्यैः प्राप्यते स्थानं तयोगैरपि गम्यते।
एकं सांख्यं च योगं च यः पश्यति स पश्यति।
यत् साङ्ख्यैः प्राप्यते स्थानं तद्योगैरपि गम्यते। एकं साङ्ख्यं च योगं च यः पश्यति स पश्यति।
1 देखि 5 नम्बरसम्मका श्लोकहरू वाचन गरेँ। अब यो सरल गीतामा भएअनुसार यसको नेपाली अनुवाद पनि वाचन गर्ने अनुमति माग्दै म सरस्वती। अर्जुनले भने, हे कृष्ण, हजुर कर्महरूको परित्याग र फेरि कर्मयोगको प्रशंसा गर्नुहुन्छ। यसर्थ यी दुई मध्ये मेरो लागि जुन चाहिँ उचित र निश्चित रूपमा कल्याणकारक साधन हो, यो मलाई बताउनुहोस्। भगवानले भन्नुभयो, कर्म सन्यास र कर्मयोग यी दुवै परम कल्याणकारक छन्, तर यी दुई मध्ये कर्म सन्यास भन्दा कर्मयोग साधनामा सुगम हुनाले श्रेष्ठ छ। हे अर्जुन, जुन पुरुषले न कसैसित दोष गर्दछ न कसैको आकांक्षा गर्दछ, यस्तो कर्मयोगी सधैँ सन्यासी नै मान्न योग्य हुन्छ, किनभने राग द्वेष आदि द्वन्द्वहरूबाट रहित पुरुष सुखपूर्वक सांसारिक बन्धनबाट मुक्त हुन्छ। उपयुक्त सन्यास र कर्मयोगलाई मूर्खहरूले पृथक पृथक फल दिने भन्दछन्, पण्डितहरूले होइन, किनभने दुई मध्ये एउटामा पनि सम्यक प्रकारले स्थित पुरुषले दुवैको फल रूप परमात्मालाई प्राप्त गर्दछ। 5 नम्बरमा ज्ञान योगीहरूद्वारा जुन परमधाम प्राप्त गरिन्छ, कर्मयोगीहरूद्वारा पनि त्यही प्राप्त गरिन्छ। यसर्थ जुन पुरुषले ज्ञान योग र कर्मयोगलाई फल रूपमा समान देख्दछ, उसैले यथार्थ देख्दछ। आज मैले यो श्लोक वाचन गर्ने क्रममा अलिकति आफैलाई पनि नमिले जस्तो लाग्यो। यो वाचन गर्दाखेरि कतै गल्तीहरू भएमा हजुरहरूले क्षमा गरिदिनु हुनेछ र आगामी दिनहरूमा अब सुधार्दै लैजाने बाचा गर्दै अब यसपछि यो विस्तृत रूपमा यसको अर्थ गुरुदेवले नै बताइदिनु हुनेछ भन्दै अब यो मञ्च गुरुदेवलाई नै हस्तान्तरण गर्दछु।
राधे। आदरणीय देवी सापकोटा माताजी बुटोलबाट हुनुहुन्छ। अत्यन्तै शुद्ध वाचन गर्नुभएको छ। गीता परिवारमा पनि निरन्तर अध्ययन गर्नुहुन्छ। अत्यन्तै निष्ठावान सत्सङ्गी हुनुहुन्छ र उहाँले धेरैजना सत्सङ्गी साधकहरूलाई पनि जोड्नु भएको छ। अत्यन्तै सरल हृदयकी हुनुहुन्छ। र आज मोहनमणि घिमिरेज्यूको पनि आगमन भएको छ। एकचोटि आवाज खोल्नुहोस् त मोहनमणि घिमिरे प्रभु, हजुरको त्यो म्युट खोल्न मिल्छ? आवाज सुन्नु भएको छ? त्यो म्युट खोल्नुहोस् त हजुर, यसो परिचय गराउँ। सुन्नु भएन कि? हरे कृष्ण। अहिले जानकारीमा एकजना बाबुले भन्दै हुनुहुन्थ्यो भरतपुरबाट हो भनेर। यदि भरतपुरबाटै
हिजो सानो बाबु थिए नि उहाँसँग।
ए अँ, ए बाबु आवाज खोल त बाबाको।
मेरो दाई हुनुहुन्छ।
हजुर नारायण
मेरो दाई हुनुहुन्छ गुरुदेव।
नमस्कार
ए दाजु हुनुहुन्छ मोहन मणि घिमिरेज्यू। ओहो, स्वागतम।
हजुर हजुर, स्वागतम हजुर।
प्रणाम हजुर। कहाँनिर हो घर?
नौरङ्गी, भरतपुर।
ए नौरङ्गी।
हजुर।
त्यहाँ नौरङ्गी घिमिरे भनेपछि त्यहाँ आधार नर्सरीतिर हो?
हजुर, त्यो आधार नर्सरी हाम्रै दाजुभाइ नै, गामले दाजुभाइ नै हुन्, एकै ठाउँको।
ए लमजुङकै हुनुहुन्छ हजुर।
हजुर हजुर।
त्यही त, हामी पनि लमजुङकै हौँ है।
कहाँ नि हजुर?
बिचौर।
ए दवाडी हजुर।
दवाडी हजुर, ठ्याक्कै पार्नु।
अच्छा।
ल ल, धेरै धेरै धन्यवाद, स्वागतम आदरणीय बुवालाई। हजुर, रेडमी 2बाट सायद जनक दत्त बुवा नै आउनु भएको छ कि जस्तो लाग्यो। त्यो म्युट खोल्नु होला, अडियो भिडियो खोल्नु होला। रेडमी A2बाट को हुनुहुन्छ? हरिओम। ल ठिक छ। सुशीला पन्त बहिनी नै आउनु भएको छ धेरै दिनपछि।
अनि अम्बिका दाजु, गोपी गुरुदेव, हाम्रो गीता बहिनी हुनुभयो, पुष्प दाजु, यता पवित्रा माताजी हुनुहुन्छ झापाबाट, हाम्रो पूर्वी नेपालको सिंहको प्रतिनिधि हुनुहुन्छ अहिले पमनारायण दाजु, भीमा माताजी सन्चै हुनुहुन्छ? ल, हजुरलाई सुस्वास्थ्यको कामना। अहिले घरमै हुनुहुन्छ जस्तो छ। रमेश गुरुदेव, बुद्धनाथ दाजु, गङ्गा माताजी, सबैलाई हार्दिक नमन स्वागतम। हिजो हामी पोखरा पुगेका थियौँ सङ्गीता दिदीको घरमा, माताजीको वैकुण्ठ गमन भएकोमा त्यहाँ फलफुल भेटी लिएर अनि समवेदना श्रद्धाञ्जली प्रकट गर्न पुगेका थियौँ। उता गोपी गुरुदेव, दुर्गाजी लगायत गीता बहिनी 4-5 जना आउनुभएको थियो। अब यता चितवनबाट सबैजना जान सम्भव भएन, काठमाडौँबाट पनि, अनि त्यो भएर छोटो समयमा हामी सबैको प्रतिनिधित्व गर्दै म पुगेका थिएँ। यो जानकारी मैले गराएँ। अब आजको पाठ हिरा देवीजीले वाचन गरिसक्नु भएको छ। यसको सरसर्ती तात्पर्य चर्चा मात्रै गरौँ। अर्जुनले सोध्छन् भगवानलाई, यो कर्म सन्यास योग हो, यो अध्याय अत्यन्तै महत्त्वपूर्ण छ। हेर्नु, हरेक एउटा आध्यात्मिक दार्शनिक समस्याको समाधान चाहिँ यो अध्यायमा छ। यसमा हामीलाई कर्म के हो, अकर्म के हो, ज्ञान के हो, सन्यास के हो, अनि अज्ञान के हो, मान्छेले बलात् कर्म किन गर्छ, के कारणले पाप र पुण्य हुन्छ, कसले गराउँछ पाप पुण्य, यावत प्रश्नहरूको समाधान चाहिँ यो पाँचौं अध्यायमा छ, कर्म सन्यास योग। र यसमा भक्ति योग पनि मिश्रण छ। भक्ति योग, ज्ञान योग, कर्मयोग सबै कुराको समुच्चय चाहिँ यो पाँचौं अध्यायमा आउँछ। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण छ, किनकि यसमा सांख्य योग, निष्काम कर्मयोग यसको बारेमा वर्णन छ, ज्ञान योगको विषय छ, भक्ति योगको विषय छ। अन्तिमका दुईटा श्लोक भक्ति योगको विषयमा छन्। पहिला 6वटा श्लोकहरूले सांख्य योग र निष्काम कर्मयोगको वर्णन गर्छन्। 7 देखि 12 सम्म सांख्य योग र निष्काम कर्मयोगको लक्षण र 13 देखि 26 सम्म ज्ञान योगको विषय रहेको छ। सम्पूर्ण विषयवस्तुको समावेश यो अध्यायमा छ। अर्जुन सोध्छन्, हे कृष्ण, हजुर कर्मको परित्यागलाई र फेरि कर्मयोगको प्रशंसा गर्नुहुन्छ, त्यसैले यी दुई मध्ये मेरो लागि कुन श्रेयस्कर छ त्यो कृपया बिन्ती गर्नुहोस्, बताउनुहोस् भनेर अर्जुनले भगवानलाई विनीत भावले तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, भगवानलाई विनीत भावले प्रणाम गर्दै जिज्ञासापूर्वक प्रश्न गर्छन्। प्रश्न सोधाइ पनि दुई तरिकाको हुन्छ कि हामी कसैसँग बोल्दा पनि कि त प्रेमले जिज्ञासाले बोल्छौँ कि अहङ्कारले बोल्छौँ, होइन? प्रेमको सोधाइ, जिज्ञासाको सोधाइ विनम्र हुन्छ, त्यो थोरै सोधे नि धेरै बताउँ जस्तो लाग्छ। तर जो अहङ्कारी हुन्छ, जसमा गुनासो छ, जसमा कलुषता छ, उसको बोलीमा, उसको सोधाइमा अनि बोल्न पनि मन लाग्दैन अथवा आवश्यक ठानिँदैन, त्यस्तो हुन्छ नि। कोही मान्छेसँग बोल्नै नपरोस् भन्ने हुन्छ, कसैसँग चाहिँ बोलिरहन पाए पनि हुन्थ्यो भन्ने पनि हुन्छ। त्यसैले प्रेम र जिज्ञासा, श्रद्धापूर्वक जिज्ञासा भयो भने अनि साधु सन्त महात्माले आफ्नो हृदय नै खोलेर दिन्छन्। अर्जुनले पनि विनीत भावमा यहाँ सोध्छन्, हे प्रभु, हजुरले कर्मको त्यागलाई, कर्मको परित्याग गर भन्नुहुन्छ, फेरि कर्मयोगकै प्रशंसा गर्नुहुन्छ, ज्ञान नै सबै थोक हो भन्नुहुन्छ। ज्ञानै परिसमाप्यते, सम्पूर्ण अखिल कर्मको फल ज्ञानमा गएर समाप्त हुन्छ, कर्म त्याग्नुपर्छ भन्नुहुन्छ, फेरि कर्मयोगकै प्रशंसा गर्नुहुन्छ, कर्मयोगो विशिष्यते भन्नुहुन्छ। यो कुरो मैले बुझिनँ, दुविधाग्रस्त भएँ प्रभु, मेरो लागि जुन श्रेयस्कर छ, जुन उत्तम छ, त्यो मलाई बताउनुहोस् भनेर सुनिश्चितम श्रेयः तत् ब्रूहि मे, मलाई बताउनुहोस् भन्नुहुन्छ। तब भगवान भन्नुहुन्छ, कर्म सन्यास र कर्मयोग यी दुवै नै कल्याणकारक छन्। कर्मको सन्यास भनेको कर्म ट्याक्कै छोडेर अहम ब्रह्मास्मिको भावमा, अद्वैत भावमा बस्नु, कर्मलाई एकदमै कम गर्नु, कर्म त्यागेर पूर्ण सन्यस्त हुनु, त्यो एउटा उपाय कर्म सन्यास र कर्मयोग, यो दुवै नै कल्याणकारी छन्। तर तु तयोः कर्म सन्यासात् कर्मयोगः विशिष्यते।
कर्म सन्यास भन्दा कर्मयोग नै विशिष्ट छ भनेर भगवान भन्नुहुन्छ। साधु सन्यासी र गृहस्थमा, गृहस्थका योगी र गृहस्थका साधक र साधु सन्यासीमा ठुलो सानो होइन, तिम्रो लागि अहिले यहाँ ठुलो सानो भनेर बुझ्नु हुँदैन। सन्यासी चाहिँ सानो अथवा ठुलो, गृहस्थी चाहिँ सानो भन्ने कुरो नि होइन। अहिले यो क्षणमा अर्जुन तिमीलाई कुन ठिक छ त? जस्तै हजुर हामी अहिले सबै गृहस्थमा छौँ, यहाँ कोही कोही वानप्रस्थमा पनि छौँ। हाम्रो गोपी गुरुदेव लगायत अलिकति घरको कर्महरूलाई कम गरेर वानप्रस्थमा, त्यसो त हाम्रो रमेश गुरुदेव लगायत अब हाम्रो पुष्पराज प्रभुहरू सबै कम्तीमा सांसारिक एउटा झन्झटहरू, जागिर पेसा केही नगरी अब अहिले ढुक्कले भगवानको चिन्तन गरेर फुल टाइमर साधक भएर बस्नु भएको छ। हजुरहरू चाहिँ वानप्रस्थी नै हो, सन्यासकै एउटा मार्गमै हुनुहुन्छ। तर पनि अब आम हामी चाहिँ के छौँ अहिले? गृहस्थी छौँ, गृहस्थका कर्म र जिम्मेवारीहरू छन्। त्यसैले कुन व्यक्तिलाई के भन्ने कुरो हो कि सबै रोगको एउटै दबाई त हुँदैन, सबै समस्याको एउटै समाधान त हुँदैन। आफ्नो देशकाल परिस्थिति र पात्रता अनुसार यो कर्मयोग भन्दा अहिले तिम्रो लागि चाहिँ अर्जुन कर्म सन्यास भन्दा कर्मयोग नै श्रेयस्कर छ भनेर भगवान्ले यही गर भनेर निर्देशन दिनुहुन्छ। हामीले उपदेश दिँदा पनि सबैलाई एउटै उपदेश दिन हुँदैन। उसको पात्रता, उसको रुचि, उसको अवस्था, उसलाई चाहिएको के हो। एकदमै दुःखी छ, दरिद्र छ, अत्यन्तै पीडित छ भने उसलाई चाहिँ ज्ञान दिएर हुँदैन, उसलाई खाना दिनुपर्छ, धन दिनुपर्छ, आश्रय दिनुपर्छ। बुद्धले पनि एकदमै दुःखी पीडित नाङ्गा भोगा आत्माहरूलाई ज्ञान दिनुहुन्थेन, पहिला भोजन दिनुहुन्थ्यो, वस्त्रको व्यवस्था गर्नलाई सुझाउनुहुन्थ्यो, त्यो सहयोग गर्नुहुन्थ्यो। त्यसैले भोको पेटमा भजन भइहाल्न पनि सक्दैन, त्यो पनि क्रमिक रूपमा हुने कुराहरू हुन्। त्यही भएर अर्जुनलाई कर्मयोग नै श्रेष्ठ हो। उनी गृहस्थ थिए, हामी पनि अहिले गृहस्थ छौँ। कर्मयोग विशिष्यते, दुवै एकै हुन् फल, ठुलो सानो भन्ने छैन। दुवै निश्रेयसलाई प्राप्त हुन्छ, परम कल्याणलाई दुवै मार्गबाट प्राप्ति त हुन्छ नै। अब उदाहरणको लागि हामी कोही 60 काटेका छौँ, 70 काटेका छौँ। 60-70 काटेकोलाई कर्मयोग भन्दा कि त सन्यास योग कि त भक्ति योग श्रेष्ठ हुन्छ। कर्मलाई जोड दिने होइन। अब 60-70 काटेकाले कम्तीमा ज्येष्ठ नागरिक जो भइयो नि, हामीले कर्मलाई बढी जोड दिने होइन, अब ध्यानलाई, ज्ञानलाई र भक्तिलाई जोड दिने हो। काम गरेर दुनियाँ रिझाउँछु भन्ने होइन। अब गरेर होइन, छोडेर रिझाउँछु बरु। रिझाउनु छ भने छोडेर, धन सम्पत्ति भए अलिअलि दान पुण्यमा लगाउने, ज्ञान भए ज्ञान पनि बाँड्ने, अलि समय बढी भगवानको भजनमा लगाउने, ध्यानमा लगाउने बेला हो यो। अझै पनि काम गर्ने कमाउने बेला छैन हाम्रो। इभन हामी अब 40 कटेकाहरू पनि 80 वर्षको आयु मान्ने भने यो कलिकालमा कति बाँचिएला र 100 वर्ष को बाँच्ला र यहाँ? भाग्यमानी योगी आत्माहरू, हाम्रो रमेश गुरुदेव जस्ता आत्माहरू त 100 वर्ष बाँच्नुहुन्छ, योगाभ्यास गर्नुहुन्छ, स्वस्थ हुनुहुन्छ, आफूलाई पहिल्यैदेखि मेन्टेन गर्नुभएको छ। गुरुदेवहरू त 100 वर्षै बाँच्नुहुन्छ, हामीले त्यो उहाँको त्यो हेरेरै थाहा पाउँछौँ। तर सबैको स्वास्थ्य त्यस्तो नहुन सक्छ। मोटामोटी 80 वर्षको आयु मानौँ, 40 कटेपछि त अब हामी पनि वानप्रस्थीतिरै अब बिस्तारै गइहाल्ने हो। धेरै कर्ममा जोड गर्नुभन्दा पनि अब चाहिँ हामीले ज्ञानतिर बढी जोड गर्ने, ध्यानतिर बढी जोड गर्ने, भक्ति भजनमै बढी जोड गर्ने गर्नुपर्छ। आफ्नो उमेर अवस्था पनि ख्याल गर्नुपर्छ। सबैले एउटै काम गर्नुपर्छ भन्ने छैन। तर गीताले 18वटा योग किन बताइयो भन्दा जो जुन अवस्थामा छ त्यो योग गर्नु भनेर हो। सबैले एउटै योग गर्नुपर्छ त पर्दैन, परिस्थिति अनुसार पनि गर्ने हो। भगवान भन्नुहुन्छ कर्मयोगको महत्व कसरी छ त भन्दाखेरि, हे अर्जुन, जो पुरुष न कसैसित द्वेष गर्छ, कसैसँग रिस भी गर्नु छैन, घृणा गर्नु छैन, शत्रुभाव गर्नु छैन, न कोही आफ्नो हो न कोही पराई हो के, न काहु से दोस्ती न काहु से बैर, निर्वैरः सर्वभूतेषु यः स मामेति पाण्डव। 11औं अध्यायको अन्तिम श्लोकमा भगवानले भन्नुभएको छ, जो निर्वैर छ, शत्रुताविहीन छ, कसैसँग लिपिक्क पनि छैन, कसैसँग घृणित पनि छैन। त्यस्तो न राग न द्वेष न आकांक्षी छ, त्यस्तो खालको हो सह नित्य सन्यासी। त्यो कर्मयोगी सदा सन्यासी नै हो। यस्तो समन्वय भगवानले गरिदिनुहुन्छ। जो कर्मयोग गर्छ भने त्यो कर्म सन्यासी पनि हो। कर्म सन्यासीको अवस्था र कर्मयोगीको अवस्था चाहिँ एउटै हो। त्यो सह नित्य सन्यासी गेयः, उसलाई कर्म सन्यासी नै भन्न मिल्छ, किनभने निर्द्वन्द्वः सुखम बन्धात् प्रमुच्यते, किनकि ऊ द्वन्द्व मुक्त छ, रागद्वेष मुक्त छ।
ए।
सुखम बन्धात् प्रमुच्यते, सुखपूर्वक, जसमा समता छ, जसमा राग र द्वेष छैन भने
भित्र बस्छ थाहै।
र उसले सुखपूर्वक बन्धात् प्रमुच्यते, संसारको बन्धनबाट ऊ मुक्त हुन्छ। संसारमा जिउने सूत्र के हो? परमात्मामा अनन्य प्रेम, आसक्ति र लगाव हुनुपर्छ। एउटा लगाव त चाहिन्छ कि जीवनमा, एउटा लगाव पनि चाहिन्छ, आसक्ति पनि चाहिन्छ। कहाँ? भगवानमा। जतिखेर नि भगवानकै याद आओस्। याद पनि तीन प्रकारका हुन्छन् अरे। एक याद आती है, एक याद करना पड़ता है और एक याद हर पल सताती है। संसारको याद चाहिँ कहिले काहीँ आओस्, काम पर्दा याद आओस्। संसारको मतलबी दुनियाँको याद चाहिँ काम पर्दा मात्रै आओस्। एक याद करना पड़ता है, जरुरत आवश्यकतालाई गर्नुपर्छ कहिलेकाहीँ। तर भगवानको याद कस्तो होस्? एक याद सताती है, त्यो यादले सताओस्। भगवानमा राग होस्, आसक्ति होस् भगवानमा। भगवानको नाम भएन भने, भगवानको चिन्तन भएन भने, भगवानको प्रेमको अनुभव भएन भने आँखाबाट आँसु आओस्, रुन परोस्, त्यो रुनुमा कल्याण छ। तर संसारको सुख दुःखले हामी रुन्छौँ भने त्यसले झन पतनमा लैजान्छ। संसारको सम्बन्ध, व्यक्तिको सम्बन्ध, धनको सम्बन्ध, पदको सम्बन्ध, यसले चाहिँ दुःख दिन्छ। तर भगवानको यादमा रुँदा झन हृदय शुद्ध हुन्छ। भगवानको प्रेममा चाहिँ त्यो प्रेमले सताइरहोस्। त्यस्तो अनन्य प्रेम भगवानसँग होस् र संसारमा न राग होस् न द्वेष होस्, संसारमा के होस् त? समभाव होस्, न आफ्नो न पराई, समभाव, सबै बराबरी, कर्तव्यको पालना मात्रै होस्। काम पर्दा याद आए पनि हुन्छ संसारमा, सधैँ सम्झिन पर्दैन। सधैँ पितृलाई पनि सधैँ सम्झिन पर्दैन। ए पितृलाई सपनामा देखियो भने अनिष्ट हुन्छ। अस्ति त्यो बहिनीले सोध्दै हुनुहुन्थ्यो, सधैँ पितृ सपनामा देखियो भने के जान्नु? पितृदोष छ, पितृप्रति हाम्रो कर्तव्य पुरा भएको छैन। पितृमा कि त राग छ कि त द्वेष छ, न त देवी देवता, न त चाहिँ इष्टमित्र, न साथीभाइ, त्यो बारम्बार सपनामा नआउनु, त्यो राग या द्वेष हुन्छ। अहिले आनन्दले बेलुका सुत्ने बेलामा कुनै संसारको व्यक्तिको याद नआओस्, डिलिट, चाहिँदाखेरि मात्रै याद गर्ने हो। संसारको सम्बन्ध त्यो हो, सदुपयोग गर्ने हो, घृणा गर्ने होइन, न त राग गर्ने हो, सदुपयोग र सेवा गर्ने हो आवश्यकता अनुसार। तर अनन्य प्रेम चाहिँ राधा कृष्णमा गर्ने हो। राधा कृष्णमा चाहिँ हाम्रो लगाव होस्, ताकि जीवन जिउनुमा नि आनन्द हुन्छ कि मेरो त भगवान हुनुहुन्छ, म भगवानको हुँ। यो बेफिक्र बादशाह, मस्त सहनशाह, कलन्दर भएर जिउने हो। भगवानको भक्तिमा डुबेर उन्मत्त हुने हो। उन्मत्तो भवति स्तब्धो भवति भक्त्या, भक्तिबाट उन्मत्त हुने, स्तब्ध हुने हो। भक्ति सूत्रमा आउँछ, प्रमत्त हुने हो भक्तिमा। म भगवानको हुँ, भगवान मेरो, वाह, योभन्दा अरू के चाहिन्छ? भनिएको छ नि, संसारमा एउटा रौँ जति, तृण जति, कण जति पनि मेरो आफ्नो सम्पत्ति छैन। यो संसारमा मेरो केही पनि छैन। म यति दरिद्र छु, म यति दरिद्र छु, म यति अकिञ्चन छु कि मेरो संसारमा आफ्नो भन्ने केही छैन। यो शरीर पनि मेरो होइन, तर म यति धनी छु नि, म यति बादशाह छु नि, म सम्राट हो नि, किन सारा यो ब्रह्माण्डको मालिक भगवान चाहिँ मेरो हो, भगवान चाहिँ मेरो हो, संसार मेरो होइन। संसारको मालिक भगवान चाहिँ मेरो हो। म यति धनी छु। यो धनको भावमा, राम धनी भावमा हामी रहनुपर्छ। यो जीवन जिउने कला हो, बडो आनन्द आउँछ।
आत्मबल जागेर आउँछ, कसैसँग डराउनु पर्दैन, हच्किनु पर्दैन। जो डर गया वो मर गया। त्यो भएर एउटा मीराबाईको पनि एउटा किस्सा छ। मीरा कहिले पनि डर्नु भएन, किनकि उहाँले गिरिधारी गोपाललाई आफ्नो आफ्नो सर्वस्व बनाउनु भएको थियो। मीराको एउटा किस्सा छ, निन्दा सेना डरियो। संसारको निन्दा कसैले के भन्ला कसो भन्ला, डराउने होइन। भगवानको भक्ति पथमा चल्नेहरू डराउने होइन। निन्दा सेना डरियो, निन्दा जल की धार। निन्दा त यो स्वाभाविक हो, संसारको जलको धार हो, यो बगिरहन्छ, भन्नेले भनिरहन्छ, मुख थाक्दैन, मुख थुन्न सकिँदैन। निन्दा से जो डरती मीरा कैसे होती पार। नदीको धार हो, नदी त बगिरहन्छ, बगाउन खोज्छ, तर पौडिन पर्यो नि भक्तिको शक्तिले नदी पार गर्नु छ संसारको नदी। निन्दा भनेको यो संसार भव सागरको उर्लाउँदो छाल हो, त्यो उर्लिँदै गर्छ, छल्किँदै गर्छ, हुँदै गरोस्, र हामी पार हुने हो। कैवर्तक केशव, हाम्रो खिवनहार खिवैया को हुनुहुन्छ? केशव हुनुहुन्छ, भगवान श्रीहरि श्रीकृष्ण हुनुहुन्छ। अत्यन्तै गहिरो कुरो छ यहाँनिर। जो नित्य सन्यासी छ, नित्य योगी छ, भगवानमा मन दिएको छ, भगवानमा आफै लागेको छ, मन मात्रै होइन आफैलाई भगवानमा जसले लगाएको छ, ऊ सुखपूर्वक यो संसारबाट पार हुन्छ। ढुक्क भगवानले थाम्नुहुन्छ हाम्रो हात। सत्यको नाउ हिलेगी लेकिन डुबेगी नहीं। सत्यको नाउ हल्लिन्छ, ढलपल ढलपल हुन्छ, डुब्यो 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 भन्ने हुन्छ, तर डुब्दैन। भगवानले पार लाउनुहुन्छ। भगवानले भक्तको परीक्षा लिनुहुन्छ। नाउ हल्लिन्छ तर डुब्नेवाला छैन निश्चित रूपमा। अगाडि भगवान भन्नुहुन्छ, सन्यास र कर्मयोगलाई मूर्खहरूले मात्रै अलग अलग फल दिनेवाला देख्छन्, न कि पण्डितजनले। पण्डितले त समदर्शन गर्छन्, बराबरी देख्छन्, किनकि दुई मध्ये एकमा पनि सम्यक प्रकारले स्थित पुरुषले या त कर्मयोगी या त सन्यास योगी अथवा सांख्य योगी, एउटामा मात्रै जो स्थित छ भने अर्कोलाई नै बुझेको हुन्छ। ज्ञानी व्यक्ति भक्त हुन्छ हुन्छ, अनि भक्त चाहिँ ज्ञानी हुन्छ हुन्छ, यसमा भेदै हुँदैन। वास्तविक ज्ञानी साधक भक्त पनि हुन्छ, वास्तविक भक्त ज्ञानी पनि हुन्छ, यसमा भेदै छैन, एउटै कुरो हो। ज्ञान र भक्ति एउटै सिक्काका दुई पाटा हुन्, दुवैको फल परमात्मा नै हो। अगाडि भगवान भन्नुहुन्छ, तसर्थ यत् सांख्यैः प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकं सांख्यं च योगं च यः पश्यति स पश्यति। भगवान भन्नुहुन्छ, ज्ञान योगीहरूद्वारा जो परमधाम प्राप्त गरिन्छ, जो ब्रह्म तत्त्वलाई प्राप्त गरिन्छ, कर्मयोगीहरूद्वारा पनि त्यही प्राप्त गरिन्छ। एकै स्थान हो गन्तव्य, ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना, एउटै हो गन्तव्य। जो पुरुष ज्ञान योग र कर्म योगलाई फल रूपमा एकै देख्छ भने एउटै देख्नुपर्छ। योग भनेपछि एउटै हो। गीतामा 18 योग छन्, विषाद योग, कर्मयोग, सांख्य योग, भक्ति योग, ध्यान योग, पुरुषोत्तम योग, जुन जुन भने पनि योग अन्तिममा एउटै छ, साधा योग नै परमात्मा हो र सबैको साझा फल भनेको परमात्मा नै हुनुहुन्छ। त्यसैले मार्ग भेद पनि देख्नु हुँदैन, यो मार्ग र त्यो मार्ग भन्न हुँदैन, सबैको परिणति एउटै हो। यदि वास्तविक साधक हो भने, वास्तविक निष्ठावान साधक हो भने चाहिँ ज्ञानी पनि, भक्त पनि, कर्मी पनि, ध्यानी पनि एउटैमा पुग्छ, एउटै भावमा पुग्छ, सच्चिदानन्द घन प्रेम भावमा पुग्छ। यदि होइन भने, काम चलाऊ ठकठाक हो भने त्यो कतैको पनि हुँदैन, त्यो अहङ्कारी मात्रै हुन्छ। त्यसैले भित्र हृदयबाट हामी लाग्नुपर्छ, हृदय नै भगवानमा समर्पण गर्नुपर्छ। यो भाव चाहिँ आज यहाँ प्रस्टिएको छ। भगवानका विशेष वाणीहरू छन्, सम्पूर्ण उपनिषदको सार यही छ। पाँचौं अध्याय अत्यन्तै महत्त्वपूर्ण छ। मैले यति निवेदन गरेँ। हरे कृष्ण। के जिज्ञासा भाव भइराख्न सक्नुहुन्छ आजको विषयवस्तुमा? ल, आज जनक दत्त बुवा आउनु भएको छ, श्री विष्णु सहस्रनाम वाचन गर्नुहोला। जनक बुवा, हजुरको आवाज खोल्न मिल्छ? आवाज भिडियो खोल्नु होला, सुन्दै हुनुहुन्छ भने हजुरले श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन गर्नुहोला।
हरे कृष्ण। जनक बुवा, बुवाको आवाज आएन। ल हुन्छ, ल अब गीता बहिनी हजुरले वाचन गर्नु होला। श्री विष्णु सहस्रनाम स्तोत्रम हजुरले वाचन गर्नु। हजुर, श्रीमद् भागवत पमनारायण दाजुले गर्नु होला। पमनारायण दाजु हुनुहुन्छ? हुनुहुन्छ। हस्, हरे कृष्ण।
हरे कृष्ण। सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन नमस्कार। अचानक हुन्छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हरे कृष्ण। विष्णु सहस्रनाम कतिमा अरे आज? 71बाट है।
73बाट।
हजुर।
होइन र?
हजुर, 71बाट 75सम्म हो हजुर, 71देखि 75।
के हिजो हामी पढेको होइन र?
हुन्छ, 71 सम्म हिजो पढिएको थियो, 70 सम्म, आज 71बाट है त म सुरु गर्छु। हरि ओम। महावराहो गोविन्दः।
महावराहो गोविन्दः।
सुषेणः कनकाङ्गति गदी।
सुषेण कनकाङ्गदी।
गुह्यो गभीरो गहनो।
गुह्यो गभीरो गहनो।
गुप्तश्चक्र गदाधरः।
गुप्तश्चक्र
पुरै श्लोक। महावराहो गोविन्दः सुषेणः कनकाङ्गदी गुह्यो गभीरो गहनो गुप्तश्चक्र गदाधरः।
महावराहो गोविन्दः सुखेन कनकाङ्गदी गुह्यो
यसको अर्थ पनि सँगै वाचन गर्दै जान्छु। वराह अवतार इन्द्रियहरूलाई जान्ने त्रिगुण रूप सेना भएका सुनको बाजुले युक्त उपनिषदले जानिने ज्ञानादिले गम्भीरतापूर्वक जान्न सकिने जान्न गाह्रो भएका मन र वाणी पनि पुग्न नसक्ने चक्र र गदा धारणा गर्ने रहेको छ। 72औं श्लोक। वेदः सोऽङ्गोजितः कृष्णो।
कृष्ण।
दृढः सङ्कर्षणोच्युतः।
सङ्कर्षणोचितः।
सङ्कर्षणोच्युत।
वरुणो वरुणो वृक्षः।
वरुणो
पुष्कराक्षो महामनाः। पुरै श्लोक। वेदः सङ्गोजितः कृष्णो दृढः सङ्कर्षणोच्युतः वरुणो वरुणो वृक्षः पुष्कराक्षो महामनाः।
संगोजितः कृष्णो संकर्षणोच्युतः वरुणो वारुणो पुष्कराक्षो महामनाः।
महामनः।
यसको अर्थ रहेको छ ब्रह्मरूप आफ्नो आफै कारण भएका कसैले जित्न नसक्ने कृष्ण रूप सामर्थ्य सम्पन्न प्रलय कालमा सबै प्राणीलाई जान्ने, कहिल्यै पनि कुनै काममा नगिर्ने, वरुण स्वरूप, वशिष्ठादि स्वरूप, वृक्ष समान अचल स्वभाव भएका, कमल लोचन, ठुलो चित्त भएका भनिएको छ। 73औं श्लोक। भगवान भगवान गह नन्दी।
भगवान
भगवान भगवानन्दी।
भगहानन्दी।
वनमाली हलायुधः।
वनमाली हलायुध।
आदित्य ज्योतिरादित्यः।
आदित्यो ज्योतिरादित्यः।
सहिष्णु गर्ति सत्तमः।
सहिष्णुर्गति सत्तमः।
श्लोक। भगवान गह भगवानन्दी वनमाली हलायुधः आदित्यो ज्योतिरादित्यः सहिष्णु गर्ति सत्तमः।
भगवान
वनमाली हलायुधः।
आदित्यो ज्योतिरादित्यः
सहिष्णुर्गति सत्तमः।
सत्तमः।
को अर्थ ऐश्वर्य सम्पन्न, ऐश्वर्य नाश गर्ने, अनादि वनमालाधारी, हल शास्त्र भएका, अदिति पुत्र ज्योतिष स्वरूप, वामन रूप, शीत र उष्ण सहने, गतिमा उत्तम गति भएका भनिएको छ। 74औं श्लोक। सुधन्वा खण्ड खण्ड परशु।
सुधन्वा खण्ड परशु।
परशुर।
दारुणो द्रविण प्रदः।
पद।
विस्पृक्ष व्यासो।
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 वाचस्पतिरयोनिजः।
वाचस्पतिरयोनिजः।
पुरै श्लोक। सुधन्वा खण्ड परशुर्दारुणो रुविद्रप्रदः दिविस्पृशब्रदृव्यासो वाचस्पतिरयोनिजः।
सुन्दवः
द्रविणापदः। वाचस्पतिरयो।
वाचस्पतिरयो निजः।
यसको अर्थ उत्तम धनुष भएका, जसको कोदालो निष्फल हुँदैन, कठोर रूप, धन प्रदाता, स्वर्ग छुन सक्ने, चारैतिर दृष्टि भएका, वेद व्यास रूप, सरस्वती रूप, ब्रह्म रूप भनिएको छ। अब आजको अन्तिम श्लोक। त्रिसामा समगः साम।
साम सामगः साम।
निर्वाणं भेषजं भिषक्।
निर्वाणं
भेषजं
सन्न्यासकृच्छमः शान्तो।
सन्न्यासकृच्छमः शान्तो।
निष्ठा शान्तिः परायणः।
निष्ठा शान्ति
पुरै श्लोक। त्रिसामा सामगः साम निर्वाणं भेषजं भिषक् सन्यास कृच्छमः शान्तो निष्ठा शान्ति परायणाः।
त्रिसाम सामगः
निर्वाणं
कृच्छ्रं शान्तिः परायणम्।
शान्तिपरायणम्।
निष्ठा शान्ति परायणम्।
यसको अर्थ तीन वेदले स्तुति गरिने, साम वेदले गान गरिने, साम वेद स्वरूप परब्रह्म रूप औषध रूप वैद्य रूप सन्यास धारण गर्ने, सन्यासलाई ज्ञानका धारण रूप विषय सुखमा नरहने, प्रलय कालमा प्राणी जसका जसमा जान्दछन् ब्रह्मविद्या मोक्ष रूप भनिएको छ। हरिओम तत्सत। हरे कृष्ण।
नारायण हरि हरि। यो अर्थ पनि किताब है।
हजुर।
अर्थ पनि किताब विषय फरक फरक रहेछ क्या, सबै कहाँ फरक फरक रहेछ।
हजुर, उहाँ हिजो भन्नुभएको थियो नि अर्कै शब्द शब्दको फरक अर्थ भन्नुभएको थियो हिजो, यसमा फरक थियो, त्यस्तै रहेछ। अब गुरुजीले लयमा भन्नुहुन्छ अर्कै अर्थ। हरे कृष्ण।
नारायण हरि हरि।
गुरुजी व्यस्त हुनुहुन्छ जस्तो छ। अब हामी अब बहिनीले संस्कृतमा पनि भन्नुभयो, त्यसको अर्थ पनि वाचन गर्नुभयो। अब गुरुजी भए कवितात्मक शैलीमा उहाँको किताबमा थियो, एकदम मिठो थियो, तर उहाँ अहिले सायद व्यस्त हुनुहुन्छ क्या हो। त्यस हुनाले अब हामी अगाडि बढौँ कि बहिनी?
हुन्छ दाजु, हस्, अब भागवततिरै अघि बढौँ।
हरि ओम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपीतजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। हरि ओम तत्सत्। श्रीमद् भागवत महापुराण अथैकोनविंशो अध्याय, 19औं अध्याय। भगवान वामनले बलिसित 3 पाउ पृथ्वी माग्नु, बलिले वचन दिनु र शुक्राचार्यले उनलाई रोक्नु भनेर आजको त्यो शीर्षक रहेछ। यसलाई म वाचन गर्न अनुमति चाहन्छु। हरे कृष्ण। श्री शुकदेव भन्नुहुन्छ, राजा बलिको यो वचन धर्म भावले पूर्ण र अत्यन्त मधुर थियो। उनका कुरा सुनेर भगवान वामनले बडो प्रसन्नतापूर्वक उनको अभिनन्दन गर्दै भन्नुभयो। श्री भगवानले भन्नुभयो, राजन, तपाईँले जे जे जति भन्नुभयो त्यो तपाईँको कुल परम्परा अनुसार धर्म भावले परिपूर्ण यसलाई बढाउने र अत्यन्त मधुर छ। किन नहोस्, परलोक हितकारी धर्मको सम्बन्धमा तपाईँ भृगु पुत्र शुक्राचार्यलाई परम प्रमाण जो जान्नुहुन्छ, साथै आफ्नो कुल वृद्ध पितामह परम शान्त प्रहलादको आज्ञा पनि त तपाईँ त्यसरी नै मान्नुहुन्छ। तपाईँको वंश परम्परामा कोही धैर्यहीन अथवा कृपण पुरुष भएकै छैनन्। यस्तो पनि भएको छैन जसले ब्राह्मणलाई कहिल्यै दान नदिएको होस् अथवा जो एक पटक कसैलाई केही दिने प्रतिज्ञा गरेर पछि सरेको होस्। दानको अवसरमा याचकहरूको याचना सुनेर र युद्धको अवसरमा शत्रुले ललकारेपछि तिनीहरूबाट मुख मोड्ने कायर तपाईँको वंशमा कोही पनि भएनन्। किन नहोस्, तपाईँको कुल परम्परामा प्रहलाद आफ्नो निर्मल यशले यसरी नै शोभायमान हुन्छन् जसरी आकाशमा चन्द्रमा। तपाईँकै कुलमा हिरण्याक्ष जस्ता वीरको जन्म भएको थियो, जो वीर जब हातमा गदा लिएर एक्लै दिग्विजयका लागि निस्कन्थ्यो, तब सारा पृथ्वीमा घुम्दा घुम्दा पनि हिरण्याक्षले आफू बराबरको कुनै वीर भेट्टाउन सकेनन्। जब विष्णु भगवान जलको बीच भागबाट पृथ्वीको उद्धार गरिरहनु भएको थियो, तब हिरण्याक्ष उहाँको सामुन्ने आएर बडो कठिनाइले भगवानले उसमाथि विजय प्राप्त गर्नुभएको थियो। तर त्यसको धेरै समयपछि पनि उहाँलाई बारम्बार हिरण्याक्षको शक्ति र बलको स्मरण हुने गर्दथ्यो र उसलाई जितेर पनि उहाँ आफूलाई विजयी ठान्नुहुन्न थियो। जब हिरण्याक्षको दाजु हिरण्यकशिपुलाई उसको वधको वृत्तान्त थाहा भयो, तब उनी आफ्नो भाइको वध गर्नेलाई मार्नका लागि क्रोध गरी भगवानको निवास स्थान वैकुण्ठ धाममा पुगे। विष्णु भगवान माया रच्नेहरूमा सबैभन्दा ठुला हुनुहुन्छ र समयलाई खुब जान्नुहुन्छ। जब उहाँले देख्नुभयो कि हिरण्यकशिपु त हातमा त्रिशूल लिएर कालले झैँ ममाथि धावा बोलिरहेको छ, तब उहाँले विचार गर्नुभयो, जसरी मृत्यु संसारमा प्राणीहरूको पछि लागिरहन्छ, त्यसरी नै म जहाँ जहाँ जानेछु त्यहीँ त्यहीँ यो मेरो पिछा गर्नेछ।
म आराम गरेर सुन्छु।
नारायणम हिरादेवी माताजी, जय हो, म्युट गर्नु होला। जसरी मृत्यु संसारमा प्राणीहरूको पछि लागिरहन्छ, त्यसरी नै म जहाँ जहाँ जानेछु त्यहीँ त्यहीँ यो मेरो पिछा गर्नेछ। यसले म यसको हृदयमा प्रवेश गर्नुछु, जसबाट यो मलाई देख्न नसकोस्, किनभने यो त बहिर्मुख हो, बाहिरका वस्तुहरू मात्र देख्दछ। असुर शिरोमणि जति बेला हिरण्यकशिपु उहाँमाथि झम्टिरहेका थिए, त्यसै बेला यस्तो निश्चय गरी डरले काम्दै विष्णु भगवानले आफ्नो शरीरलाई सूक्ष्म बनाउनु भएर उहाँको प्राणद्वारा नासिकाको बीच मार्ग भएर हृदयमा गएर बस्नुभयो। हिरण्यकशिपुले उनको लोकलाई राम्ररी निहाले, तर उनको कतै पत्ता लागेन। यसपछि क्रोधित भएर ऊ सिंहनाद गर्न लाग्यो। त्यस वीरले पृथ्वी, स्वर्ग, दिशा, आकाश, पाताल र समुद्र सबैतिर विष्णु भगवानलाई खोज्यो, तर ती कतै पनि देखिएनन्। उनलाई कतै नदेखेर उसले भन्यो, मैले सारा जगत चहारे, तर ती भेटिएनन्। अवश्य नै त्यो भ्रातृघाती त्यस लोकमा गयो जहाँ गएर फेरि फर्किनु पर्दैन। बस अब उसलाई वैरभाव राख्न आवश्यकै रहेन, किनभने वैर त देहका साथ नै समाप्त हुन्छ। क्रोधको कारण अज्ञान हो र अहङ्कारबाट त्यसको वृद्धि हुन्छ। राजन, तपाईँका पिता प्रहलाद नन्दन विरोचन अति नै ब्राह्मण भक्त थिए। यहाँसम्म कि उनका शत्रु देवताहरूले ब्राह्मणहरूको भेष बनाएर उनीसित उनको आयुको दान मागेर उनले ब्राह्मणहरूको छललाई जानेर पनि आफ्नो आयु दिए। तपाईँ पनि त्यसै धर्मको आचरण गर्नुहुन्छ जसलाई शुक्राचार्य आदि गृहस्थ ब्राह्मण तपाईँका पूर्वज प्रहलाद र अरू यशस्वी वीरहरूले पालन गरेका थिए। दैत्येन्द्र, तपाईँ मुखले मागेका वस्तु दिनेहरूमा श्रेष्ठ हुनुहुन्छ। यसैले म तपाईँसित थोरै पृथ्वी केवल आफ्नो पाउको 3 पाइला माग्दछु। जान्दछु कि तपाईँ सारा जगतको स्वामी र बडो उदार हुनुहुन्छ। फेरि पनि म तपाईँबाट यसभन्दा बढी चाहन्न। विद्वान पुरुषले केवल आफ्नो आवश्यकता अनुसार नै दान स्वीकार गर्नुपर्दछ। यसले गर्दा त्यो प्रतिग्रहजन्य पापबाट बच्दछ। राजा बलिले भने, ब्राह्मण कुमार, तिम्रो कुरा त वृद्धहरूका जस्ता छन्, परन्तु तिम्रो बुद्धि भर्खरको बच्चाको समान नै छ। अहिले तिमी छौ पनि त बालक नै, यसैले आफ्नो हानि लाभ सम्झिरहेका छैनौ।
म तीनवटै लोकको एकमात्र अधिपति हुँ र द्वीपका द्वीप दिन सक्छु। जो मलाई आफ्नो वाणीले प्रसन्न पार्दछ र मसित केवल 3 पाउ भूमि माग्दछ, त्यो पनि के बुद्धिमान भन्न सकिन्छ? ब्रह्मचारी जो एक पटक माग्नका लागि म कहाँ आउँछ उसलाई फेरि कहिल्यै कसैसित केही माग्न आवश्यकता पर्दैन। अथवा आफ्नो जीविका चलाउनका लागि तिमीलाई जति भूमिको आवश्यकता छ त्यति मसँग माग। श्री भगवानले भन्नुभयो, राजन, संसारका साराका सारा प्रिय विषय एउटा मनुष्यको कामनाहरूलाई पनि पूर्ण गर्नमा समर्थ छैन, यदि त्यो आफ्ना इन्द्रियहरूलाई वशमा राख्नेवाला सन्तोषी हुँदैन भने। जो 3 पाउ भूमिबाट सन्तोष गर्दैन उसलाई 9 वर्षहरूले युक्त एउटा द्वीप नै दिइन्छ भने पनि त्यो सन्तुष्ट हुन सक्दैन, किनभने उसको मनमा सातै द्वीप पाउने इच्छा बनि नै रहनेछ। मैले सुनेको छु कि पृथु गए आदि नरेश सातै द्वीपका अधिपति थिए, तर धन र भोगका सामग्रीहरू पाउँदामा पनि तिनले तृष्णाको पार पाउन सकेनन्। जे जति प्रारब्धबाट मिल्दछ त्यसैबाट सन्तुष्ट भइरहने पुरुष आफ्नो जीवन सुखपूर्वक व्यतीत गर्दछ। तर आफ्ना इन्द्रियहरूलाई वशमा नराख्ने व्यक्ति तीनवटै लोकको राज्य पाउँदा पनि दुखी नै रहन्छ, किनभने उसको हृदयमा असन्तोषको आगो दन्किरहन्छ। धन र भोगहरूबाट सन्तोष नहुनु नै जीवको जन्म मृत्युको चक्करमा फस्नुको कारण हो तथा जे जति प्राप्त हुन्छ त्यसैमा सन्तोष गर्नु नै मुक्तिको कारण हो। जुन ब्राह्मण स्वयं प्राप्त वस्तुबाट नै सन्तुष्ट भइरहन्छ उसको तेजको वृद्धि हुन्छ। त्यसमा असन्तोषी हुन जाँदामा पनि उसको तेज त्यसरी नै शान्त हुन जान्छ जसरी जलबाट अग्नि शान्त हुन्छ। यसमा सन्देह छैन कि तपाईँ मुखले मागेका वस्तु दिनेहरूमा शिरोमणि हुनुहुन्छ। यसैले म तपाईँसित केवल 3 पाउ भूमि नै माग्दछु। यतिबाट नै मेरो काम बन्नेछ। धन त्यति नै सङ्ग्रह गर्नुपर्दछ जतिको आवश्यकता हुन्छ। श्री शुकदेव भन्नुहुन्छ, भगवानले यस प्रकार भन्नुभएपछि राजा बलिले हाँस्दै भने, राम्रो कुरा हो, जति तिम्रो इच्छा छ त्यति नै ल्याऊ। यति भनेर वामन भगवानलाई 3 पाउ पृथ्वीको संकल्प गर्नका लागि उनले जल पात्र उठाए। शुक्राचार्य सबथोक जान्दथे, उनीबाट भगवानको यो लीला पनि लुकेको थिएन। राजा बलिलाई पृथ्वी दिनका लागि तयार देखेर उनले भने, शुक्राचार्यले भने, विरोचन कुमार, यी स्वयं अविनाशी भगवान विष्णु हुन्। देवताहरूको काम बनाउनका लागि कश्यपकी पत्नी अदितिको गर्भबाट अवतीर्ण भएका हुन्। तिमीले यो अनर्थ जानेनौ कि यिनले मेरा सबै थोक खोस्नेछन्। उनलाई दान दिने प्रतिज्ञा गरेका छौ। यो त दैत्यमाथि ज्यादै ठुलो अन्याय हुन गइरहेको छ। यसैले म राम्रो ठान्दिन। स्वयं भगवान नै आफ्नो योग मायाले ब्रह्मचारी बनेर बसेका छन्। यिनले तिम्रो राज्य, ऐश्वर्य, लक्ष्मी, तेज तथा विश्वविख्यात कीर्ति सबै थोक तिमीबाट खोसेर इन्द्रलाई दिनेछन्। यी विश्वरूप हुन्। 3 पाउले त यिनले सारा लोकलाई नाप्ने छन्। मूर्ख, जब तिमी आफ्नो सर्वस्व नै विष्णुलाई दिनेछौ भने तिम्रो जीवन निर्वाह कसरी होला? यी विश्वव्यापक भगवान एक पाउमा पृथ्वी र दोस्रो पाउमा स्वर्गलाई नाप्ने छन्। यिनको विशाल शरीरले आकाश ढाकिनेछ। तब यिनको तेस्रो पाउ कहाँ जाला? तिमी त्यसलाई पुरा गर्न सक्दैनौ। यस्तो दशामा म सम्झिन्छु कि प्रतिज्ञा गरी पुरा गर्न नसकेको कारण तिमीलाई नरकमा जानुपर्नेछ, किनभने तिमी आफूले गरेको प्रतिज्ञालाई पूर्ण गर्नमा सर्वथा असमर्थ हुनेछौ। विद्वान पुरुष त्यस दानको प्रशंसा गर्दैन जसको पछि जीवन निर्वाहका लागि केही नरहोस्। जसको जीवन निर्वाह ठिक ठिक चल्दछ त्यसैले संसारमा दान, यज्ञ, तप र परोपकारको कर्म गर्न सक्दछ।
जो मनुष्य आफ्नो धनलाई पाँच भागमा बाँडिदिन्छ, केही धर्मका लागि, केही यसका लागि, केही धनको अभिवृद्धिका लागि, केही भोगहरूका लागि र केही आफ्ना स्वजनहरूका लागि, उसैले यस लोक र परलोक दुवैमा सुख पाउँछ। असुर शिरोमणे, यदि तिमीलाई आफ्नो प्रतिज्ञा टुट्ने इच्छा छ भने म यस विषयमा तिमीलाई केही ऋग्वेदका श्रुतिहरूको आशय सुनाउँछु, तिमी सुन। तिमी सुन। श्रुति भन्दछ, कसैलाई केही दिने कुरा स्वीकार गर्नु सत्य हो र नकार्नु अथवा अस्वीकार गर्नु असत्य हो। यो शरीर एउटा वृक्ष हो र सत्य यसको फलफुल हो, परन्तु यदि वृक्ष नै नरहे फलफुल कसरी रहन सक्दछ? किनभने नकार्नु, आफ्नो वस्तु अरूलाई नदिनु, अर्को शब्दमा आफ्नो सङ्ग्रह बचाइराख्नु, यही शरीर रूप वृक्षको धर्म जरा हो। जसरी जरा नहुँदा वृक्ष सुकेर केही दिनमै ढल्दछ, त्यसै गरी यदि धन दिनबाट अस्वीकार गरिन्न भने यो जीवन सुक्न जान्छ, यसमा सन्देह छैन। म दिन्छु यो वाक्यले नै धनलाई टाढा हटाइदिन्छ। यसैले यसको उच्चारण नै अपूर्ण अर्थात् धनबाट खाली गरिदिने खालको छ। यही कारण हो कि जुन पुरुष म दिन्छु यस्तो भन्छ, त्यो धनले खाली हुन जान्छ। जो याचकलाई सबै थोक दिन स्वीकार गर्दछ, त्यसले आफ्नो लागि भोगको कुनै सामग्री राख्न सक्दैन। यसको विपरीत म दिन्न यो जो अस्वीकारात्मक असत्य छ, त्यो आफ्नो धनलाई सुरक्षित राख्ने तथा पूर्ण गर्नेवाला हो। तर यस्तो सबै समय गर्नु हुँदैन। जो सबैसित सबै वस्तुहरूका लागि गरिरहँदैन, उसको अपकीर्ति हुन जान्छ। त्यो त जीवित रहँदामा पनि मृतकको समान नै हुन्छ। स्त्रीहरूलाई प्रसन्न गराउनका लागि हाँस परिहासमा, विवाहमा कन्या आदिको प्रशंसा गर्ने समय, आफ्नो जीविकाको रक्षाका लागि प्राण सङ्कटमा उपस्थित हुँदामा, गाई र ब्राह्मणको हितका लागि तथा कसैलाई मृत्युबाट बचाउनका लागि असत्य भाषण पनि निन्दनीय हुँदैन। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहिताया अष्टम स्कन्धे वामन प्रादुर्भावे एकोनविंशो अध्याय। हरे कृष्ण। ओम नमो भगवते वासुदेवाय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। नारायण प्रभु नारायणम।
नारायण हरि हरि। वामन अवतार भगवानको
जय हो।
जय हो। दिव्य कथा वामन अवतार भगवानको पावन कथा प्रसङ्ग आज 19औं अध्यायबाट आदरणीय पमनारायण दाजुले वाचन गर्नुभयो। त्योभन्दा पहिला हामीले श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन गीता बहिनीले गर्नुभयो। अत्यन्तै महत्त्वपूर्ण। कस्तो हुन्छ भने यो अत्यन्तै गहिरो कुरो छ। यो भगवान त्रिविक्रम वामन अवतारको प्रसङ्गमा जस्तो बलिलाई एउटा अहङ्कार थियो, बलि राजालाई, म सबैभन्दा पराक्रमी हुँ, शक्तिशाली हुँ, म ज्ञानी हुँ, गुणी हुँ, दानी हुँ। उनी असल थिए, सात्विक थिए, पराक्रमी थिए र उनको रजोगुणको अलिकति आधिक्यले, रजोगुणको संसर्गले उनमा अहङ्कार पनि थियो कि म सबैभन्दा ठुलो दानी हुँ, त्यो थियो। यद्यपि उनी धर्मात्मा थिए, भगवानको भक्त थिए। भगवानको भक्त हुँदा हुँदै पनि अहङ्कार तोड्नको लागि, अझै त्यो भक्तको उद्धार गर्नको लागि भगवानले वामन अवतार लिनु पर्यो। भगवानको भक्तले पनि अहङ्कारको कारणले देवताहरूमाथि विजय प्राप्त गरेर स्वर्गलोक छिनेर बलिले साम्राज्य फैलाएका थिए। उनी भक्त प्रहलादकै उनी सन्तान थिए, नाति थिए। अब भगवानले चाहिँ बाध्य भएर आउनु पर्यो अदितिको गर्भबाट, जो पयोव्रत धारण गरी भगवान विष्णुको उपासना गरेर अदितिले वामन अवतार भगवानलाई प्रकट गरिन् र वामन अवतार भगवान आएर बलिलाई दर्शन पनि दिनुभयो। ब्राह्मण देवताको रूपमा उनले पूजा सत्कार पनि गरे। ए ब्राह्मण, अब ब्राह्मण भनेकै कस्तो छ भने हाम्रो समाजमा अथवा उसमा ब्राह्मण भनेपछि याचक हुन् भन्ने एउटा प्रवृत्ति छ। तर ब्राह्मण भनेको खान नपाएर अथवा जीविकोपार्जन गर्न नपाएर याचक भएका होइनन्। भगवानको सृष्टिमा त्यो ब्राह्मणको कर्तव्य नै दान दिने लिने, यज्ञ कर्म गर्ने गराउने, पढ्ने पढाउने, यो जिम्मेवारी हो नि। निर्दिष्ट जिम्मेवारी पुरा गरेका हुन्। योगी भिक्षुकहरूले, सन्यासीहरूले पनि भिक्षावृत्ति गरेर जीविकोपार्जन गर्ने र गृहस्थलाई ज्ञान उपदेश दिने हो। ब्राह्मणलाई कहिले पनि नजरअन्दाज गर्न हुँदैन, ताकि ब्राह्मणको श्रापबाट बचियोस्। ब्राह्मणले क्रुद्ध भएर श्रापित गरे भने अन्यथा हुन्छ। ब्राह्मण र भक्तहरूलाई कहिले पनि मानमर्दन गर्न हुँदैन, नामापराध हुन्छ, भक्तापराध हुन्छ, ब्राह्मणापराध हुन्छ। बलिले पनि अहङ्कारवश त्यो ब्राह्मण देवतालाई ल जे माग्नुहुन्छ माग्नु भनेपछि भगवानले पनि 3 पाउ भूमि माग्नुभयो। त्यो प्रसङ्ग रहेको छ। र पछि तिनै पाउले सारा अस्तित्व ढाक्छ, 2 पाउले ढाक्छ, एक पाउ त दिने ठाउँ पनि हुँदैन। अन्तिममा बाध्य भएर आफ्नो अहङ्कारलाई झुकाउनु पर्छ। शिरलाई दिनु भनेको अहङ्कार झुकाउनु हो। भगवानको पाउ मुनि शिर राख्नु भनेको प्रभु मेरो केही छैन, अघि नै चर्चा भयो नि, म यति गरिब छु कि एउटा तिलको गेडो राख्ने ठाउँ पनि मेरो जमिन छैन, हो कि होइन? हरे कृष्ण माताजी, भयो कमला माताजी। तिलको गेडो राख्ने बराबर, सर्स्युको दाना राख्ने बराबर ठाउँ पनि जमिन हाम्रो आफ्नो होइन, नभएकै कारणले गर्दा मृत्यु पश्चात यो शरीर खरानी हुन्छ, हाम्रो आफ्नो स्वामित्व भन्ने केही पनि रहँदैन, हाम्रो आफ्नो भन्ने केही पनि छैन, सबै भगवानको। र त्यो सारा ब्रह्माण्डको मालिक भगवान चाहिँ फेरि हाम्रो आफ्नो हो भन्ने प्रसङ्ग आयो नि। पूर्ण शरणागति, अहङ्कारको समर्पण चाहिँ बलिराजाले अब गर्नुपर्ने हुन्छ। त्यो क्षण हामीमा अलिअलि बचे खोजेको अहङ्कार पनि समर्पण गर्ने क्षण चाहिँ भगवान्ले हाम्रो जीवनमा पनि पार्नुहुन्छ। सकिन्छ अहिले नभए नि मर्ने बेलासम्म भए पनि अहङ्कारलाई झुकाउनै पर्ने हुन्छ। त्यसैले बलिराजाको पावन प्रसङ्ग भनिन्छ नि, एन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेनोत्तम प्रतिबध्नामि रक्षमाचल माचल। रक्षाबन्धन बाँध्दा भनिन्छ नि, त्यो दानको प्रतिज्ञाले बाँधिएका, जसरी उनी बाँधिएर आफ्नो वचन सिद्ध गराए त्यसरी नै यो रक्षाबन्धनले पनि मलाई रक्षा गरोस्, त्यो बन्धनले मलाई बाँधोस्, पवित्रको बन्धन रक्षाको बन्धनले बाँधोस् भनेर प्रार्थना गरिएको छ। अब हामी केही भजनहरू श्रवण गर्नेछौँ। 9 त बजिसक्यो, एउटा दुईटा भजन हामी श्रवण गर्नेछौँ। आज एउटा दानको महिमाकै बारेमा, उपकारको महत्त्वको बारेमा एउटा हिन्दीमा एउटा भजन छ, मैले सुरु गरेँ। आज सुशीला बहिनीले अहिले मलाई मेसेज गर्नुभएको थियो, शिवरात्रिमा शिवजीको भजन सुनाउँछु दाजु भन्दैछन् सुशीला बहिनीले। सुशीला बहिनीको भजन हामी सुन्नेछौँ। कमला माताजी लगायत अब अरू एक दुईजना भजन पनि हामीले सुन्नेछौँ, तयार रहनुहोला। हिन्दीमा एउटा भजन छ है त, दानको महिमा, उपकारको महिमा। नदिया न पिए कभी अपना जल, नदिया न पिए कभी अपना जल, वृक्ष न खाए कभी अपने फल। नदिया न पिए कभी अपना जल, वृक्ष न खाए कभी अपने फल। अपने तन का मन का धन का दूजों को दे जो दान है, वो सच्चा इंसान रे, इस धरती का भगवान है। नदिया न पिए कभी अपना जल, वृक्ष न खाए कभी अपने फल। अगर साजिश का अंग जले और दुनिया को मीठी सुहास दे, दीपक सा उसका जीवन है जो तुझको अपना प्रकाश दे। धर्म है जिसका भगवत गीता, भगवत गीता जसको धर्म हो, जसको कर्म नै भगवत गीता र कर्म धर्म नै जसको भगवत गीता अनुसार हुन्छ। धर्म है जिसका भगवत गीता, धर्म है जिसका भगवत गीता, सेवा ही वेद पुराण है। ओ सच्चा इंसान रे, इस धरती का भगवान है। नदियां न पिए कभी अपना जल, वृक्ष न खाए कभी अपने फल। चाहे कोई गुणगान करे, चाहे करे निंदा कोई, चाहे कोई गुणगान करे, चाहे करे निंदा कोई, फूलों से कोई सत्कार करे या कांटे चुभो जाए कोई, मान और अपमान ही दोनों, मान और अपमान ही दोनों जिसके लिए समान है, वो सच्चा इंसान रे, इस धरती का भगवान है। नदिया न पिए कभी अपना जल, वृक्ष न खाए कभी अपना फल, अपने तन का मन का धन का दूजों को दे जो दान है, वो सच्चा इंसान रे, इस धरती का भगवान है, इस धरती का भगवान है। जय श्री राधे।
जय श्री राधे।
जय श्री राम। ल, दानको महिमा बलिराजाको प्रसङ्गमा, किनकि दान भनेको चाहिँ एकमात्र हामीले गर्नुपर्ने सबैभन्दा ठुलो पुण्य हो। हरेक समय, चाहे वाणीको दान, चाहे धनको दान, चाहे तनको दान, चाहे मनको दान, हरेक दान। अब मर्ने बेलामा नि 10 दान दिने भन्ने चलन छ नि, 10 दान बैतरणी गर्ने भनिन्छ नि। बिना दान पुण्य हुँदैन। पुण्यको लागि दान गर्नै पर्छ, सेवा उपकार त्याग गर्नै पर्छ। भगवानको भजन मात्रै गरेर हुँदैन। यदि दान छैन भने, त्याग छैन, उपकार छैन भने त्यो भजन पनि अहङ्कार हुन्छ फेरि भोलि गएर। तर वास्तविक भजन हृदयबाट भएको हो भने दान त हुन्छ हुन्छ। भजनको परिणति, भजनको फसल चाहिँ सेवामा गएर देखिन्छ। सेवा नै धर्म हो, अन्तिम धर्म चाहिँ सेवा हो, दान हो, उपकार हो। यो सबै शास्त्रको सार हो। परोपकार पुण्याय पापाय परपीडनम, यही जीवनको सार। हस्, अब सुशीला बहिनीले शिवरात्रिको शिवजीको भजन गाउँछु भन्नुभएको छ। सुशीला बहिनी, हजुरले गाउनुहोला। हरे कृष्ण।
हरे कृष्ण सम्पूर्णमा। मैले यो खास त यो शिवरात्रिको लागि भनेर लेखेको होइन, यो भजन जानी नजानी होइन दाइ। मैले चाहिँ त्यो दिनमा नभ्याउने भएर आज चाहिँ सबैजनालाई सुनाउँ कि जस्तो लागेर तपाईँलाई अनुरोध गरेको। समय दिनुभएकोमा सम्पूर्ण हाम्रो गीता परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र म ढिला नगरिकन।
हुन्छ बहिनी, वाचन गर्नु। के?
पमनारायण दाइ सुन्नु भएको?
हजुर, सुनेको छु।
ए हस् हस्, म भन्छु।
ल। फेरि आएन, आवाज आएन बहिनी।
ए, प्राविधिक समस्या भयो जस्तो छ बहिनीको।
म भन्छु गुरु एउटा।
हस्।
सुरु गरेँ है।
हस् हस्।
ए कोही पागल कामले, कोही पागल दामले, मै त पागल कृष्ण नामले। कोही पागल कामले, कोही पागल दामले, मै त पागल कृष्ण नामले। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आयौँ एक्लै जान्छौँ, लानु केही छैन। कोही पागल कामले, कोही पागल दामले, मै पागल कृष्ण नामले। सम्पत्तिकै लागि हामी गर्छौँ तेरो मेरो, हुन्छ अनि आखिरीमा जिन्दगी अँधेरो। कोही पागल कामले, कोही पागल दामले, मै त पागल कृष्ण नामले। अहिले चेत दाजुभाइ आखिरीको काम गर्ने बेला काम लाग्छ एउटै कृष्ण नाम। कोही पागल कामले, कोही पागल दामले, मै त पागल कृष्ण नामले। कोही पागल कामले, कोही पागल दामले, मै त पागल कृष्ण नामले। हरे कृष्ण।
हरे कृष्ण दाजु, हरे कृष्ण, जय होस्। मिठो। सुशीला पन्त बहिनी आएन आवाज?
हजुर।
ट्राई गर्नुहोस् त।
आवाज सुन्नु भएन दाइ?
अहिले आएछ, ल हुन्छ।
आछ अहिले त।
आएन भने मलाई बिचबाट जानकारी दिनु है। नेट त ठिकै छ।
सुरु गरिहाल्नुहोस्।
हस्।
ल।
शिवरात्रि पर्व हाम्रो लगाऊ यसमै मन। शिवरात्रि पर्व हाम्रो लगाऊ यसमै मन। आउनु भएको छ गीता पढ्न नमन प्रियजन। आउनु भएको छ गीता पढ्न नमन प्रियजन। शिवरात्रि पर्व सबको चाड हो, संस्कृति र सभ्यता पहिचान हो। शिवरात्रि पर्व सबको चाड हो, संस्कृति र सभ्यता पहिचान हो। भक्ति गर्दै गयौँ भने आत्मबोध हुन्छ। भक्ति गर्दै गयौँ भने आत्मबोध हुन्छ। कैलाशका शिव सम्झे मनै शान्ति हुन्छ। कैलाशका शिव सम्झे मनै शान्ति हुन्छ। शरीर होइन आत्मा हो जान्नु है, शिव नाम जप जहिले जहाँ गर्नु है। शरीर होइन आत्मा हो जान्नु है, शिव नाम जप जहिले जहाँ गर्नु है। संसारमा आनन्द छ अन्त कतै छैन। संसारमा आनन्द छ अन्त कतै छैन। शिव तिम्रो दर्शन गर्ने भक्तजनको लाइन। शिव तिम्रो दर्शन गर्ने भक्तजनको लाइन। शिवरात्रिमा खाँदै भाङ धतुरो तिमीमा नै शिव लाग्ने छ मन मेरो। शिवरात्रिमा खाँदै भाङ धतुरो तिमीमा नै शिव लाग्ने छ मन मेरो। सात्विक भोजन सात्विक बोली राखी बसे व्रत। सात्विक भोजन सात्विक बोली राखी बसे व्रत। किन होला पुरा भएनन् शिव मेरो शर्त। किन होला पुरा भएनन् शिव मेरो शर्त। शिवजीको अंश हो यो मन, गर्छु शिव म त तिम्रो नै भजन।
शिवजीको अंश हो यो मन, गर्छु सधैँ म त शिवकै भजन। आध्यात्मिक बुद्धि ज्ञान अनुशासन धेरै, आध्यात्मिक बुद्धि ज्ञान अनुशासन धेरै। जहाँ गए नि तिम्रो चर्चा सुन्छु धेरै थोरै, जहाँ गए नि तिम्रै चर्चा सुन्छु धेरै थोरै। कैलाशमा शिव बसेर ध्यान, हामीलाई नै शिव दिनु है त्यो ज्ञान। कैलाशमा शिव बसेर ध्यान, हामीलाई नै शिव दिनु है त्यो ज्ञान। प्रभु तिम्रो दर्शन पाए सपनीमै ढले, प्रभु तिम्रो दर्शन पाए सपनीमै ढले। जहिले शिवजीलाई देख्छु किन होला मैले, जहिले शिवजीलाई देख्छु किन होला मैले। जिन्दगीमा शिव कुनै भुल भए अज्ञानी छ यो शिष्य सम्झिए। जिन्दगीमा शिव कुनै भुल भए अज्ञानी छ यो शिष्य सम्झिए। तिम्रो हातको डमरू र बाघको त्यो छाला, तिम्रो हातको डमरू र बाघको त्यो छाला। दर्शन दिँदै जाँदै गर्छौ रहस्य के नै होला, दर्शन दिँदै जाँदै गर्छौ रहस्य के नै होला। किन होला मैले बुझ्नै सकिन कति गहिरो शिवको यो महिमा। किन होला मैले बुझ्नै सकिन कति गहिरो शिवको यो महिमा। पञ्चायना देवता पुज्ने हो नि हाम्रो धर्म, पञ्चायना देवता पुज्ने हो नि हाम्रो धर्म। जहाँ गए नि पूजापाठ गरौँ असल कर्म, जहाँ गए नि पूजापाठ गरौँ असल कर्म। जहाँ गए नि शिव कर्तव्य कर्मलाई बिर्सिँदैनौ शिव सनातन धर्मलाई। जहाँ गए नि शिव कर्तव्य कर्मलाई बिर्सिँदैनौ शिव सनातन धर्मलाई। अब एउटा लास्टमा। नजानेरै भजन गाए माफ गरिदिनु होला, नजानेरै भजन गाए माफ गरिदिनु होला। दैनिक गीता कलशमा पक्कै भेट होला, दैनिक गीता कलशमा पक्कै भेट होला। भेट हुँदा भक्त बोल्नु है हाँसेर, सकेसम्म भक्त राधे नाम जपेर। भेट हुँदा भक्त बोल्नु है हाँसेर, सकेसम्म भक्त राधे नाम जपेर, सकेसम्म राधे नाम जपेर। हरि हरि।
जय शम्भो।
सुन्दर, धेरै धेरै धन्यवाद सुशीला बहिनी। विदेशमा रहनुहुन्छ र पनि आफ्नो धर्म संस्कृति साधनाप्रति निष्ठावान हुनुहुन्छ र हामीलाई भगवद्गीता सत्सङ्ग परिवार सबैलाई सत्सङ्गको महिमा गान सहित भगवान भोले बाबाको भजन गाउनुभयो। अत्यन्तै सुन्दर। सदा शिव भगवानको कृपा रहोस्, सुख शान्ति समृद्धि भइरहोस्।
धन्यवाद दाइ।
जय होस्। अब यसपछि अरू पनि एक दुईजनाले भजन श्रवण गराउन सक्नुहुन्छ। ऋतु माताजीले सुनाउनुहुन्छ कि? ऋतु माताजी, कमला माताजी, गोपी गुरुदेव। ल
गुरुदेव, म एउटा सुनाउँछु।
हस्।
सबैजनालाई नमो नमः, जय श्री कृष्ण।
ऋतु भिडियो अन गर्नु न। जय श्री सच्चिदानन्द।
जय श्री सच्चिदानन्द। भिडियो अन गर्नै पर्ने हो।
हो हो।
गोपी गुरुदेव सच्चिदानन्द।
भिडियो गोपी गुरुदेव जय श्री सच्चिदानन्द रे। सबैलाई जय श्री सच्चिदानन्द। हरे कृष्ण।
जय सच्चिदानन्द भगवान।
पहिले म यो के अरे यो महामृत्युञ्जय भन्छु, अनिखेर यो भन्नु पर्यो। त्रयकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युर्मोक्षीयमामृतम्। ॐ ब्रह्म मुरारी सुरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मजय दुःख विनाशकलिङ्गं तत्परनामामि सदा शिवलिङ्गं। ब्रह्मा मुरारी सुरार्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मज दुःख विनाशकलिङ्गं तत्परनामामि सदा शिवलिङ्गं। नमो नमः। यति नै हो मलाई आउने अहिले।
लिङ्गाष्टकम।
हजुर।
नमो नमः। सुन्दर।
नमो।
हजुर।
ल गोपी गुरुदेव, गोपी गुरुदेव सुनाउनु होला।
अब हामी वृन्दावनतिर जाऊँ है।
हस्।
आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि, मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि। तेर्सा नयन हँसिलो बदन, तेर्छा नयन हँसिलो बदन, कृष्ण हाम्रा कति राम्रा हर्ने तन मन, कृष्ण हाम्रा कति राम्रा हर्ने तन मन। बाँसुरीका तानको त सुनौ माधुरी, बाँसुरीको तानको त सुनौ माधुरी, जाउँ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि, मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि। आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। मनमा रहर घरको कहर, मनमा रहर घरको कहर, खप्न सकी शक्ति छैन सखी बस्नु के गरी, खप्न शक्ति छैन सखी बसु के गरी, मन पुग्यो धन उनै बस्नु के गरी, मन पुगी गयो धन उनै हुन् बस्नु के गरी। आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, जाउँ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि, मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि। हाम्रो तन मन यसै लठिँदैछ कि, हाम्रो तन मन यसै लठिँदैछ कि, यो अनौठो बाँसुरीमा दाजु रहेछ कि, यो अनौठो बाँसुरीमा जादु रहेछ कि, कृष्णजीको मोहनीले तान्यो बेसरी, कृष्णजीको मोहनीले तान्यो बेसरी। जाउँ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि, मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि। बाँसुरीको धुनले नै डाक्यो रनवन, बाँसुरीको धुनले नै ढाक्यो रनवन। कृष्ण नाम सुन्यो कि मग्न हुन्छ मन, कृष्ण नाम सुन्यो कि मग्न हुन्छ मन। कृष्ण भए फुल हामी बन्छौँ बाँसुरी, कृष्ण भए फुल हामी बन्छौँ माहुरी। आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आऊ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि, जाउँ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि, मोहनीको मन्त्र झैँ बजाउँदैछन् हरि। जय श्री राधे। गोपिनीको सरसल्लाह हुँदैछ कि वृन्दावन जाने भनेर।
जय वृन्दावन बिहारी लाल की जय। सुन्दर।
के अरे बिरसाना, के अरे गुरु बिरसाना के नाम के अरे?
बर्साना, बर्साना।
बर्साना हो,
बर्साना की राधा। हजुर,
बर्साना की राधा, गोकुलका कृष्ण।
बर्साना पनि गइयो नि त।
हजुर गइयो, कति राम्रो ठाउँ।
त्यहाँ पुग्दाखेरि त प्रत्यक्ष राधासँग भेटे जस्तो। त्यहाँ गएपछि भाव आफै ओर्लिँदो रहेछ। त्यो मान्छेको श्रद्धा भक्ति, कोही रोइरहेका छन्, कोही उन्मत्त नाचेका छन्, छङ्ग भाषण फुरुङ्ग भाषण, भक्तिमा उन्मत्त भाषण, त्यस्तो दिव्य ठाउँ।
हतार हुने क्या समय यहाँ। अब हामी तीर्थयात्रीलाई हामी यहाँबाट समय तोकेर गएपछि के पाइन्छ, केही पनि पाइँदैन।
होइन, पाइन्छ, थोरै पनि हुन्छ कि, थोरै भए पनि पाइयो नि, त्यो थोरै नै हामीलाई धेरै भयो।
तीर्थयात्रालाई समय तोक्न मिल्दो नमिल्ने अनुभव मैले माने।
एक हप्ता तोकेर गएको, एक हप्ता चाहिँ अत्यन्तै छिटो बित्दो रहेछ, यात्रामै समय जाने। जय होस्। ल, अब हामी अन्त्य अन्त्यमा छौँ। कमला माताजी भजन सुनाउनुहुन्छ?
गुरुदेव, मैले अलिकति स्तुति जस्तो भजन त्यति रेडी छैन, अनि म समापन गर्छु बरु, हुन्छ? अब टाइम पनि भइरह।
हुन्छ हुन्छ, हस्।
ओम शिवाय नमो शिव शिवाय नमो शिव शिवाय नमो ओम नमो शिवाय शिवाय नमो शिव शिवाय नमो शिव शिवाय नमो ओम नमो शिवाय शिवाय नमो शिव शिवाय नमो शिव शिवाय नमो ओम नमो शिवाय। ओम ध्यौ शान्ति अन्तरिक्ष शान्ति रापः शान्ति रोखदय शान्ति वनस्पतय शान्तिर्विश्वदेव शान्ति ब्रह्म शान्ति सर्व शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति।
हो, शान्ति।
हरे कृष्ण।
शुभरात्रि, जय होस्, सबैको मङ्गल होस्। सर्वेषां मङ्गलं भवतु, सुशान्तिर्भवतु, स्वस्त्यस्तु, हरिभक्ति वृद्धिरस्तु, श्रीवृद्धिरस्तु, श्री कृष्ण कृपामस्तु। जय श्री कृष्ण। शुभरात्रि सबैमा। जय जय श्री राधे। हर हर महादेव शम्भो। भोलि एकादशी, भोलि एकादशीको दिव्य शुभकामना। जय श्री कृष्ण।
गुरुदेव, भोलि पनि म अलिकति, भोलि चाहिँ मेरो संयोजन छ, आज संयोजनमा राखिदिनु भएर पनि लेट भयो। भोलि म थोरै समय जोइन हुन सकेसम्म चाहिँ खोज्छु। हजुर, हजुरलाई यहीँबाट जानकारी गराएँ है।
हजुर, जय होस्, सबैको जय होस्। ल सुशीला बहिनी धन्यवाद, मिठो भजन सुनाउनु भयो। गीता बहिनीले मिठो स्वरमा श्री विष्णु सहस्रनाम स्तोत्रम वाचन गर्नुभयो। बदनाथ दाजुले नै भजन सुनाउनु भयो। ऋतु माताजीको भजन सुनियो। भीमा माताजी पनि सुनिराख्नु भएको छ। सुस्वास्थ्यको कामना।
गोपी गुरुदेव, कमला माताजी लगायत सम्पूर्णलाई हार्दिक नमन, अहोभाव, शुभरात्रि, राधे राधे।
जय होस्, कल्याण सबै।